Hello guys, welcome back to my channel, my new blog. आज मैं बहुत दिनों के बाद आई हूँ और मैं बहुत सारे क्वेश्चन का जवाब देने वाली हूँ। र म हिन्दीमा पनि बोल्छु, मलाई हिन्दी पनि आउँछ। ठिक छ, आज म मम्मीसँग धेरै कुरा गर्नेवाला छु किनकि हामी अस्ति नै कान्तिपुर निर्भीक नारीको प्रोग्राममा गएको थियौँ है मम्मी।
गएको थियौँ।
मम्मीलाई कस्तो लाग्यो र मैले हिन्दी किन बोलिरहेको छु त्यसको पनि आन्सर दिनेछु। अनि गुड न्युजको कुरा सबैले मम्मीको च्यानलमा धेरैले बधाई दिनुभएको थियो, त्यसको पनि आज मैले छलफल गर्ने छु। मेरो नेपाली कस्तो छ भन्दै गर्नु होला। मेरो नेपाली अलिअलि मिस्टेक होला किनकि मलाई नेपाली राम्रोसँग आउँदैन। सबैजनाले नेपालीमा नि बोला, नेपालीमा नि बोला सोनु प्लिज भन्नुभएको थियो, त्यही भएर अलिकति म नेपाली पनि बोल्छु। र आज हामी मिठाई बनाउँदैछौँ, त्यसको रेसिपी मम्मीको युट्युब च्यानलमा आइहाल्छ। अनि आज म धेरै पछि ब्लग लिएर आएको छु किनकि अलिकति हामी बिजी पनि भएको थियौँ, मम्मीको प्रोग्रामहरू थियो अनि मम्मीको के अरे न्युजहरू पनि आइरहेको थियो। बल्ल आज हामी फ्री भएर आफ्नो न्यू भिडियो बनाउन लाग्यौँ। आज मम्मीले न्यू रेसिपी बनाउँदै हुनुहुन्छ र मम्मीले बनाउँदै हुनुहुन्छ, म चाहिँ कुरा गर्छु अलिकति। मम्मी, अस्ति हजुरलाई हाम्रो त्यो निर्भीक नारीको प्रोग्राममा कस्तो सम्मान गरे, कति स्टेजमा लिएर गएर हजुर बोल्नुभयो, कतिको खुसी लाग्यो हजुरलाई?
हजुर। ए, एकदमै खुसी लाग्यो मलाई त, धेरै मान्छेको अगाडि बोल्न पाएँ।
मम्मी एकदम खुसी, मम्मीले गर्दा हामी धेरै खुसी, हामीलाई गर्व लाग्यो मम्मी उहाँ पुग्नुभयो। ओ my God, धेरै मान्छेले हजुरको युट्युब च्यानलमा हजुरलाई बधाई दिइरहेको थिए है, हजुरलाई बधाई छ, हजुरको घरमा नयाँ पाहुना आउँदैछन् भनेर होइन, त्यसको चाहिँ के छ त, साँच्ची हो कि होइन भनिदिनुहोस् त।
हो, साँच्ची हो।
हो, साँच्ची हो, हो, साँच्ची हो।
त सुन्नुभयो नि त, हाम्रो घरमा न्यू पाहुना आउँदैछन्। यस, म प्रेग्नेन्ट छु, 7 मन्थ रनिङ भइरहेछ अनि हाम्रो घरमा नयाँ खुसी आउने खुसी अझै बढिरहेछ होइन मम्मी?
खुसीको दिन आउँदैछ।
कति खुसी हुनुहुन्छ हजुर?
एकदमै खुसी छु।
साँच्ची होइन त मम्मी, आज हामीलाई यति धेरै खुसी लागिरह किनकि म एक त घरमा नयाँ पाहुना पनि आउँदैछन् होइन, अनि फेरि हजुरको प्रोग्रामले गर्दा के भन्छन् त?
नयाँ पाहुना भन्दैनन्, नयाँ सदस्य बढ्दैछन्।
अनि म हिन्दी किन बोल्छु भनेर भनौँ भने म इन्डियामा हुर्केको मान्छे, इन्डियामा पढेको मान्छे, मेरो पैदाइसै इन्डियामा भएको हो कि, त्यसले गर्दा म जन्मेकै इन्डियामा हो, त्यसले गर्दा म हिन्दी बोल्छु।
जन्मेको।
मलाई धेरै कम्फर्टेबल हिन्दीमा लाग्छ। मम्मीले नि मलाई हिन्दी नै बोला, हामीलाई खुसी लाग्छ, जेमा तिमी कम्फर्टेबल छौ त्यही बोला। अनि हाम्रो श्रीमान मेरो पतिदेवले पनि त्यही भन्नुहुन्छ, त्यही भएर हामी घरमा नि अलिकति म हिन्दी बोल्छु र मम्मी पनि अलिकति टुटाफुटा हिन्दी बोलिहाल्नुहुन्छ र मम्मी पनि खुसी हुनुहुन्छ होइन मम्मी?
ए, खुसी लाग्छ मलाई।
मम्मीलाई मैले अहिले काम नगर्नु, एकछिन मसँग गफ गर्नु भनेर यहाँ बसालेको छु मम्मीलाई मैले। मम्मी सुनिराख्नु भएको छ। मम्मी, म इन्डियन बुहारी हो त?
इन्डियन होइन, नेपाली हो हुन त।
म नेपाली नै हो, तर मेरो जन्म इन्डियामा भएको, म त्यही पढेको मान्छे हो। अहिले धेरै भएन म यहाँ आएको नि, 3 वर्ष लगभग भयो होला। र मेरो बिहे यतै भयो, प्रकाशजीसँग भयो, उहाँको बुहारी बनेर आएँ म। अलिकति मलाई हिन्दी बोल्न, नेपाली बोल्न अलिकति कन्फ्युज हुन्छु, तर म अलिअलि बोल्न अहिले त धेरै सिकिसकेको छु।
शाबाश बेटा।
मम्मी कस्तो लागिरहेछ त? भोलि नयाँ वर्ष, हामीले मिठाई बनाइरहेछौँ, रमाइलो भएछ।
राम्रो लागिरहेछ।
राम्रो लाग्छ? अलि पाकेपछि खाने है त। भोलि खाने कि आजै खाने?
आज नि खाने, भोलि नि खाने।
तल्दैछु, एकछिन लाग्छ।
सक्यो हो, यो लास्ट लास्ट हो। यो मैले छुट्टै डिजाइनले बनाएको छु लास्टको चाहिँ। किचनमा काम हुँदैछ, हामी चाहिँ बाहिर आयौँ अनि किचनमा मिठाई बनाएर हामीले चाहिँ एकछिन त्यसलाई चास्नीमा भिजाएर राखिदियौँ। एकछिनपछि उसलाई कुरेर अनि हामीले खाने हो। लगभग एक आधा घन्टा मम्मीले राख्नुहुन्छ होला सायद। र हामी बाहिर आयौँ, लास्टै गर्मी भयो किचनमा, अब हामी बाहिर हावाहुरी चलिरहेको थियो, त्यही भएर आयौँ। मेरो भान्जा बाबु आउनुहोस्, मेरो भान्जा बाबु नि हुनुहुन्छ यहाँ, मेरो देवर बाबु आउनुहोस्, हेलो नमस्कार गर्नु मेरो ब्लगमा।
हजुर नमस्कार, नमस्ते, नमस्ते।
सबजनालाई।
मेरो न्यू ब्लग हेर्नु है। अब चाहिँ हस्,
हेलो। हाई।
आजको मिठाई कसले कसले खानुहुन्छ?
मैले। हामी तिनजनाले।
अरू पनि हुनुहुन्छ घर परिवारको?
मम्मी, म, भाइ अनि
हामी सबै खाने होइन? मम्मी अब कति बेरमा खान पाइन्छ यो?
यो खाने बेला भयो, आधा घन्टा भइसक्यो।
अब खान पाइन्छ। मैले यो भन्न चाहन्छु सबैजनालाई कि हाम्रो इन्डियन मान्छेले पनि हाम्रो कान्छी किचन चिनोस्। चिन्न त सबैले चिन्नुहुन्छ तर बुझ्नुहुन्न के नेपाली। हुन त मम्मीको साइलेन्ट भिडियो छ, तर मलाई कतिजनाले कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ कि हजुर त इन्डियाबाट हुनुहुन्छ, प्लिज हजुरले त अलिकति मम्मीसँग हिन्दी बोलेर हामीलाई पनि बुझाइदिनु, हामीलाई पनि सुनाइदिनु। र मलाई पनि हिन्दीमै बोल्न मन गर्छ, त्यही भएर सायद मेरो कन्टेन्टहरू पनि सब धेरै हिन्दी हुन्छ होला होइन। अनि सबैले रुचाइदिनु भएको छ, सबैलाई धन्यवाद। सबैले कमेन्ट गर्नुभएको छ। मैले धेरै भिडियो हाल्न पाएको थिएन, अब चाहिँ म कन्टिन्यू गर्छु। धेरै पछि आएको छु। सबैलाई नमस्कार है त। मम्मी के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार भन्न चाहन्छु। कान्छी किचनको बुहारी हो। अनि बुहारीले पनि युट्युब च्यानल खोलेको छ। अनि सबैजनालाई मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
मन पराइदिनु भएको छ मम्मी, लाइक्स कमेन्ट सेयर गरिराख्नु भएको छ, त्यसको लागि म सबैलाई धन्यवाद भन्छु। र म सायद अर्को भिडियोमा कन्टिन्यू अलिकति हिन्दी पनि बोल्छु, किनकि धेरै मान्छेले मलाई भन्नुभएको छ नेपाली बोल्नु तर हिन्दीमा पनि हामीलाई बुझाइदिनु। त्यसले गर्दा मेरो अर्को भिडियो चाहिँ अलिकति हिन्दीमा नै हुन्छ। हजुरहरूले रुचाइदिनु भयो होला, धन्यवाद। म राख्छु है त।